नमस्ते साथीभाइहरू, तपाईँ हेर्नुहुन्छ टिभी केदार। तपाईँका लागि एउटा मनोरञ्जन अपडेटको जानकारी आज एउटा यस्तो दुःखद खबर लिएर आइसकेको छु। भिडियो हेरिसकेपछि तपाईँहरू के भन्न चाहन्छ र अन्तिमसम्म हेर्नुहोला। स्वागत छ भन्न चाहन्छु म तपाईँलाई टिभी केदारमा। तपाईँहरू अहिलेको बसाइमा हेर्नुहुन्छ टिभी केदार, इमेल आइडी रहेको छ nepalkedarnews9@gmail.com। तपाईँहरू हेर्न सक्ने भिडियो हेर्न कृपया हाम्रो टिभी केदार र हाम्रो थुमा म्युजिक युट्युबको होम पेजमा गएर यस्तै यस्तै भिडियोहरू, दुःखद खबरका भिडियोहरू पाउन सक्नुहुन्छ साथीहरू। आजको भारतको बेङ्गलोरमा कुन ठाउँ एउटा नेपालीलाई यसरी काटेर फालेछ, यसरी काटेछ, दुईवटा हात काटेर, चक्कुले दुईवटा हात काटेर तपाईँहरूको माझमा आज एउटा नेपाली यसरी निर्दोष भई मर्नुभएको छ। कति नेपाली कैयौँ हत्या परेका छन्। अस्ति एउटा महालक्ष्मीको हत्या नसेलाउँदैमा एउटा बेङ्गलोरमा नेपालीको एउटा केटाको हत्या गरेको छ। त्यो भिडियो त डिस्क्रिप्सनमा हेर्नु पनि सक्नुहुन्छ साथीहरू। कहाँदेखि भिडियो हेर्नुहुन्छ, कहाँदेखि कुन ठाउँबाट हेर्नुहुन्छ र हाम्रो युट्युब फेसबुकलाई सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्दछु, तपाईँहरूको आजको हत्या र हत्याको भिडियो तपाईँहरू यो भिडियो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ भारतको बेङ्गलोरमा यस्तै एउटा नेपाली युवालाई काटेर मारेको छ, फालेको छ। तपाईँहरू यो देखाउन सक्नुहुन्छ, यो भिडियो बल्ल लगाउने छ, तपाईँहरू देखाउन सक्नुहुन्छ। साथीभाइहरू, यस्तो किन गरेछ, यस्तो किन भइरहेछ त? हाम्रो समाजमा, हाम्रो दोस्रोको देशमा आएर मार खान पर्यो, दोस्रो देशमा आएर मर्न पर्यो, मर्न परेको छ। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँहरू के भन्न चाहन्छ भिडियोलाई अन्तिमसम्म। एकदम दुःखद खबर छ तपाईँहरूको लागि, रोचाइ मनोरञ्जन। तपाईँहरू यस्तो दुःखद खबर छ, तपाईँहरू एउटा नेपालीलाई यसरी काटेर मारेको छ, दुईवटा हात काटेर अझ चाहिँ लट्ठै लट्ठाले हानेर मारेको छ। तपाईँहरू यो देख्न पनि सक्नुहुन्छ, भिडियोलाई पुरा हेर्नुहोला। हेरिसकेपछि तपाईँहरू के भन्न चाहन्छ र अन्तिमसम्म हेर्नुहोला। तपाईँको लागि यस्तै यस्तै अपडेटका भिडियोहरू, तपाईँहरू जानकारी, मनोरञ्जन, दुःखद खबरकाहरू, न्युजहरू हाम्रो टिभी केदारमा र हाम्रो थुमा म्युजिक युट्युबको होम पेजमा जानुहोला। टिभी केदारको फेसबुकको होम पेजमा गएर यस्तो यस्तो भिडियोहरू तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। कस्तो लाग्छ साथीहरू? आज चाहिँ एउटा अस्ति चाहिँ एउटा महालक्ष्मी कैलाली जिल्ला महालक्ष्मीको चाहिँ 35 टुक्रा पारेको थियो, फ्रिजमा राखेको थियो। अहिले चाहिँ एउटा नेपाली केटालाई एउटा कता गयो, एउटा नेपाली केटालाई काटेर, दुईवटा हात काटेर, चक्कुले काटेर, खुकुराले काटेर, छुराले काटेर त्यसरी मारेको छ, हत्या गरेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो हत्याकाण्ड चाहिँ भारतको जङ्गलमा धेरै भइरहेछ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। आज चाहिँ यो भिडियो यही हुनेछ, यहीँ समाप्त गर्नेछु, यहीँ प्राप्त गर्नेछु तपाईँहरूको लागि। आजको भिडियो यही हुनेछ। तपाईँहरू धेरै भिडियो हेरिसक्नुभएको छ, धेरै धेरै धन्यवाद छ। तपाईँले यति भिडियो सेयर गर्नुहोला, उहाँको परिवारलाई पुगोस् र उहाँको फ्यामिलीलाई पुगोस्, सम्पूर्ण नेपाली दाजुभाइ आफन्त 3 करोड नेपालीलाई पुगोस्, आफन्त दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई पुगोस् यो भिडियो। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। कस्तो लाग्छ? एकदम एउटा दुःखद खबर छ तपाईँहरूको लागि। आज चाहिँ यो भिडियो यही हुनेछ र यहीँ प्राप्त गर्नेछु। यहीँ तपाईँका लागि मनोरञ्जन अपडेट, तपाईँहरू दुःखद खबर हेर्न सक्नुहुन्छ, कृपया हाम्रो युट्युब फेसबुकमा पनि तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूको लागि कस्तो लाग्छ यो भिडियो चाहिँ? हत्या धेरै भइरहेछ, यसले अर्काको देशमा आएर ज्यान गुमाउनु परेछ। उसको फ्यामिली होला, उसको छोराछोरी होला, उसको केटाकेटी होला, उहाँहरूलाई पुगोस् र उहाँको परिवारलाई पुगोस्, सम्पूर्ण नेपाल प्रहरीलाई पुगोस् यो भिडियो तपाईँहरूको माझमा। आजको भिडियो चाहिँ यसरी हत्या भएको छ कि यस्तो भएको छ कि यो भिडियो किन भइरहेछ र तपाईँहरूको माझमा आज देखाउन गइरहेको छु। तपाईँका लागि देखाउन गइरहेको छु। आजको भिडियोमा तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, अन्तिमसम्म सुनेर साथ दिनुहोला। तपाईँहरूको माझमा आज यो भिडियो देखाउने पनि छु, तपाईँहरू दृश्य देखाउने हुन्छु, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरू भिडियोलाई अन्तिमसम्म नछुट्याएर हेर्नुहोला। तपाईँहरू कस्तो लाग्छ साथीहरू, अन्तिमसम्म नछुट्याएर भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँ कुन ठाउँबाट हेर्नुहुन्छ र कुन जग्गाबाट हेर्नुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ, हाम्रो प्रतिक्रिया दिनुहोला। तपाईँको लागि आजको भिडियो चाहिँ यति नै साथीहरू। यस्तो यस्तो भिडियो हेर्नुहोस् भनेदेखि हाम्रो फेसबुक हेर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, भिडियो यतिभन्दा यति धेरै सेयर गर्नुहोला साथीहरू। आजको भिडियो चाहिँ यसरी हत्या गरेको छ, यसरी हत्या काटेर पनि हत्या गरेको छ, दुईवटा हात काटेको छ। तपाईँहरूको माझमा आजको यो भिडियो चाहिँ प्राप्त गर्नेछु। एउटा साथीले भेट्नुभएछ मेरो मेसेन्जरमा, तपाईँहरू यो भिडियो पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँहरू प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँहरू कुन ठाउँबाट हेर्नु, कुन देशबाट हेर्नु, कुन जग्गाबाट हेर्नु, कुन एरियाबाट हेर्नु, कुन स्टेटबाट हेर्नुहुन्छ र तपाईँहरू पुरा हेर्नुहोला। नेपाल कुन ठाउँबाट हेर्नुहुन्छ, कुन जिल्लाबाट हेर्नुहुन्छ, कुन गाउँपालिकाबाट हेर्नु, कुन नगरपालिकाबाट हेर्नुहुन्छ र तपाईँहरूको आजको भिडियो यही देखाउनेछु र आजको भिडियो यहाँहरूलाई यही देखाउनेछु। आजको भिडियो चाहिँ यही प्राप्त गर्नेछु। तपाईँहरू हेर्दै गर्नुहोस् त। हस् त, धन्यवाद। तपाईँहरू nepalkedarnews9@gmail.com रहेको छ मोबाइल नम्बर।
फेसबुक पेजमा रहेको छ। नेपालको नम्बर 9767712142 रहेको छ नेपालको नम्बर। तपाईँहरू यो नम्बरमा नेपालको नम्बर यो नम्बरमा रहेको छ। तपाईँहरूको इन्डिया नम्बर रहेको छ 9148126483 रहेको छ। त्यो हाम्रो फेसबुक पेजको होम पेजमा नि वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो चाहिँ यस्तो यस्तो दुःखद खबर घटनाहरू घटेको छन् भने टिपेर हामीहरू फेरि एक युट्युबमा लगाइदिनेछौँ, हामी फेसबुकमा लगाइदिन्छौँ। तपाईँहरूको 1 रुपियाँ चार्ज लाग्नेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, फेसबुक पेजलाई नि फलो गर्नु
लागि आजको भिडियो चाहिँ यति नै साथीहरू। हस् त, धन्यवाद। तपाईँहरू हेर्दै गर्नुहोला नेपाल केदार न्युज, टिभी केदार.कमलाई हेर्दै गर्नुहोला। हाम्रो युट्युब रहेको छ म्युजिक नेटलाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।